मङ्सिर 14 गते वडामा उपनिर्वाचन हुने भएपछि शिक्षा, स्वास्थ्य, विकासका लोप लाग्दा नारा लिएर बैतडीको पुरचौडी नगरपालिका 4 भटनामा नेता कार्यकर्ताहरू चुनावी मोर्चामा आबद्ध छन्। तर त्यही गाउँका एक युवा भने उपचार गराउने रकम नभएर अस्पतालमा मृत्युसँग जुधिरहेका छन्। उपचार खर्च नहुँदा 25 वर्षीय युवा यादव भट्ट हरेक 3-3 महिनामा 5 जनाले ओ पोजिटिभ रगत दिए भने मात्र उनको जीवन सम्भव छ, नत्र जति बेला पनि उनी ढल्न सक्छन्।
रगत घट्दै घट्दै, रगतको मात्रा घट्दै घट्दै उहाँ अस्ति त नर्मल्ली चाहिँ 12 हिमोग्लोबिन हुनुपर्ने 1-2 हिमोग्लोबिन भएर आउनुहुन्छ, एकदमै सास फेर्न गाह्रो भएर, कमजोर भएर। त्यसपछि फेरि अब हामी विभिन्न स्रोतबाट रगत जुटाउँछौँ, रगत खोजेर फेरि 3-4 पिन ट्रान्सफ्युजन हुन्छ, फेरि उहाँ घर जानुहुन्छ।
शरीरले रगत उत्पादन गर्न नसक्ने अवस्था आएपछि रगत माग्दै बिरामीका दाजुले उनको जीवन बचाइरहेका छन्। विगत 5 वर्षदेखि नेपाल र भारतका विभिन्न अस्पतालमा उपचार गराउँदै हिँडेका भट्टको उपचार निकै खर्चिलो भएकाले आर्थिक अवस्थाले भ्याउन असम्भव छ।
म गरिब परिवारदेखि भएको हुँदा धेरै महँगो उपचार हुन्छ र त्यसको लागि आर्थिक धर्ना मेरो परिवारले सक्दैन, मैले पनि सक्दैन।
स्नातक तह पढ्दै गर्दा शरीरमा थकाइ लाग्ने, रिङ्गटा लाग्ने लक्षण देखिएपछि उपचार गराउँदै हिँड्दा उनले न पढ्न सकेका छन् न त कुनै काम नै गर्न सक्छन्। जिल्ला अस्पताल बैतडीमा 5 जना रगत दिने मान्छे चाहिएकोमा 2 जना मात्रै उपलब्ध भएपछि बाँकी रगतको जोहो कसरी गर्ने भन्ने चिन्ता बढेको छ। उनलाई बाँच्न सके हुन्थ्यो भन्ने मात्रै लागिरहन्छ र बोल्दा बोल्दै भक्कानिन्छन्।
ब्लड सिद्धिएपछि मलाई चाहिँ रिङ्गटा लाग्ने अनि हिँडडुल गर्न नसक्ने।
बिरामी भट्टको उपचार गर्न न घरबाट सम्भव छ न त कोही सहयोग गर्ने निकाय नै फेला परेको छ। सरकारले निशुल्क स्वास्थ्य शिक्षाको कुरा गरिरहँदा भट्ट जस्ता उपचार अभावमा कहिलेसम्म मृत्युसँग जुधिरहन्छन् त? लोकेश साउद, बैतडी।